नमस्कार दर्शकबिन, सदाको चाहिँ आज पनि तपाईहरुको माझमा देश तथा विदेशका निकै नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनुहोला। धुर्मुसलाई 81 कारागार जेलबाट आयो फोन, 400 कैदीले जेलबाट गरे नसोचेको सहयोग। यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। चितवनको भरतपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि आर्थिक सहयोग जुटाउन मेची महाकाली अभियान सुरु गर्ने भएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको रंगशालामा आर्थिक समस्या पर्दै गएपछि चैत 10 गतेदेखि अभियान सुरु गर्न लागिरहेको हो। चैत 10 गते पश्चिमको कञ्चनपुरबाट अभियानको शुभारम्भ गर्न लागि धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले जानकारी दिए। उनले महाकाली नदीको किनारबाट यो अभियान सुरु हुने बताए। अभियानमा सहभागी हुने टोलीलाई सोमबार बिहान रंगशालामा काम गर्ने मजदुरहरूले टीका माला सहित 4404 रुपियाँ सहयोग गरेर विदाई गरे। महाकाली नदी, लुम्बिनी र मेची नदीको माटो ल्याएर वैशाखमा तयार गर्ने लक्ष्य राखिएको रंगशालाको मैदानमा राख्ने योजना छ। हाम्रो अभियानका क्रममा यहीबाट माटो ल्याउँछौँ र पिचमा समाहित गर्छौँ, फाउन्डेसनका अध्यक्ष कटेलले भने। रंगशाला निर्माण सबैजसो जिल्लाको अपनत्व र योगदान रहोस् भनेर मेची महाकाली अभियान सुरु गर्न लागेका हौं। उनले हरेक जिल्लामा 2 दिन रहेर रंगशालाका बारेमा जानकारी गराउने तथा अभियानमा जोड्ने प्रयास गरिने बताए। रंगशालामा 77वटै जिल्लाका कोठा रहने भएकोले एउटा जिल्लाको आफ्नो कोठा निर्माणमा सहयोग गर्न सके त्यसले सकारात्मक सन्देश दिने बताए। प्रत्येक जिल्लाका पालिकाहरूलाई पत्राचार गरिसकिएको छ। सो टोलीमा कलाकार कटेल सहित अर्जुन घिमिरे पाण्डे, सामाजिक अभियन्ता अर्जुन भुषाल लगायत रहेछन्। महाकालीबाट सुरु गर्न लागि अभियान कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, दाङ, सुर्खेत, कपिलवस्तु, रूपन्देही, नवलपरासी र चितवनसम्म आउनेछ। रंगशालामा केही समय रोकिएपछि फेरि पूर्वी जिल्लाको अभियान सुरु गरिने फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले बताए। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याउने नै छु भन्दै तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।